यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी हुनुहुन्छ। अधिकारीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
काङ्ग्रेस एमाले गठबन्धनले उपसभामुखलाई हटाउन किन यस्तो ठुलो हत्कण्डा गरेको भन्नुहोस् त, किन, के कारणले हटाउनु पर्ने?
केलाई भन्छन् हतगण्डा ऋषिजी?
अनि तपाईँहरू छ नि मन लाग्यो भने जे पनि गरिदिने भने दुईटै मतको छ नि यो दम्ब देखिएन भने खगराजी।
हतगण्डा त उहाँहरूले गर्नुभयो नि। होइन, त्यस्तो जे लाग्यो त्यही गर्दै गर्दैन नि। एमाले काङ्ग्रेसले किन गर्ने?
अहिले त्यही देखियो किन तपाईँहरूलाई उपसभामुख पद चाहिएको छ, संवैधानिक परिषदमा बहुमत जुटाउनको लागि जे पनि गरिदिने है खगराजी।
उहाँका असंवैधानिक हरकतहरू कानुन त्यो विषयमा कोही प्रवेश गरेकै छैन। संवैधानिक परिषदमा अल्पमत बहुमतको विषय आएकै छैन, त्यहाँ कसले गरेका छ? र अहिले त उहाँले गरेका कानुन विपरीत, नियम विपरीत, संविधान विपरीत, संवैधानिक पदको दुरुपयोगको सम्बन्धमा गम्भीर प्रश्न उठिरहेछ। त्यसमा उहाँले हाम्रो आशा र उम्मेद छ उहाँले यो नैतिक प्रश्न जब आयो, यो अब शुद्धतावादमा विश्वास गर्ने पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ उहाँ, त्यस कारणले प्योरिटीकै हिसाबले पनि उहाँले राजीनामा दिनुहोला भन्ने हाम्रो अपेक्षा छ। अब त्यसमा उहाँले गरेका त्रुटि गम्भीर खालका छन्।
होइन, कसरी गम्भीर खालका छन् भन्नुहोस् त, ल आधार दिनुहोस् त, 1 2 3।
तपाईँलाई सार्वजनिकै छ त, त्यत्रा उहाँले म चिन्दिनँ भन्ने 5जना मान्छे त्यहाँ अब संसद सचिवालयले पनि थाहा छैन, सिधै दूतावासमा चिठी लेख्नु भएको छ उपसभामुख पदको प्रयोग गरेर दुनियाँलाई सर्वत्र थाहा छ त।
तर उहाँले भनिसक्नुभयो मैले गल्ती गरेँ, यो ठुलो गल्ती होइन, माफी दिनु पर्यो।
गल्ती यस्तो खालको गल्ती हो कि यो संवैधानिक पदको गम्भीर दुरुपयोग हो, त्यसैले यो अचम्मै खालको हो, त्यस कारणले उहाँले राजीनामा दिनुपर्छ।
त्यसो उपसभामुखले राजीनामा दिनैपर्छ। इन्दिरा राणा मगरले
त्यसको अन्तिम विकल्प त्यही हो।
राजीनामा दिनु भएन भने तपाईँहरू के गर्न सक्नुहुन्छ?
त्यो उहाँले राजीनामा नदिएको अवस्थामा गर्ने कानुनी संवैधानिक प्रक्रियाहरू सुरु हुन्छ।
त्यो भनेको के हो ठ्याक्कै भन्नुहोस्, महाभियोगको प्रस्ताव दर्ता हुन्छ।
त्यो अहिले त्योभन्दा हामीलाई त विश्वास छ उहाँ राजीनामा दिनुहुन्छ।
तपाईँलाई विश्वास छ, तर इन्दिराजीले भन्नुभएको छ म राजीनामा दिन्न। किन दिने राजीनामा?
मन परे पनि गर्ने, राजीनामा नि दिन्न भनेपछि अनि अरू संवैधानिक उपचारहरू उपायहरू भइहाल्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले हिजो अस्ति केपी शर्मा ओलीलाई भेटेर बार बार भन्नुभएको छ यस्तो गलत निर्णय नगर्नुहोस्, यो घातक हुन्छ तपाईँको लागि।
उहाँले त्यो भन्नुभएको छ कि अरू कुनै कुरामा भन्नुभएको छ, त्यो कुरा त अब अहिले किन भन्नु पर्यो र। अब
होइन भन्नुहोस् न खगराजी, तपाईँ त स्पष्ट बोल्ने वक्ता हो।
उहाँ पोखरामा आउनुभयो, सहकारी ठगलाई कारवाही गर भनेर जनताले नारा लगाए, हामीले त एउटा मात्रै गरेका हौँ, अरूले कति गरेका थिए भन्नुहुन्छ। त्यस्तो खालको बेजिम्मेवार कुरा गर्ने।
होइन, उहाँले त पोखरा भन्नुभयो त सहकारी पीडितहरूलाई अपराधी भनेर, तपाईँहरू चुप लाएर बसिदिनु।
सहकारी पीडितहरू त किन अपराधी हुन्छ, पीडकहरू अपराधी हुन्छ।
तपाईँहरूको इसारामा भएको छ अरे सबै कुरा। पोखरामा उहाँ विरुद्ध जुन कालो झन्डा देखाइयो, विरोध प्रदर्शन गर्ने काङ्ग्रेस एमालेको कार्यकर्ताले गरे अरे।
हाम्रो इसारामा त्यो काम कार्यकर्ता त खोइ हामी पार्टी कार्यक्रममा थियौँ, प्रशिक्षणमा थियौँ, अभियानमा थियौँ। अब त्यहाँ कार्यकर्ता त हामीसँगै थिए त उहाँको कार्यक्रम हामीलाई थाहा पनि थिएन होइन। त्यो कार्यक्रममा को को गयो भन्दा उहाँ आएको पनि थाहा भयो। उहाँकै कार्यकर्ताहरू जो पीडित थिए तिनीहरूको सूचना सहयोगमा भयो होला। त्यो
त्यसो काङ्ग्रेस एमाले विरोध प्रदर्शन गरेको छैन उहाँको विरुद्ध।
छैन, त्यस्तो काम गरेर बस्नु फुर्सदै छैन।
त्यसो भए इन्दिरा राणा मगरलाई हटाउनको लागि यतिखेर काङ्ग्रेस एमालेको बिचमा एउटा सहमति भएको छ, हस्ताक्षर पनि काङ्ग्रेसले गरिसके, अनि तपाईँहरू दुईटै मत पुग्छ?
त्यो अहिले हामीले दुई तिहाई पुग्ने नपुग्ने विषय त त्यतिखेर आउला, हामी त्यो ठाउँमा जानुपर्छ भनेको छैनौँ। मान्य उपसभामुखज्यूले राजीनामा दिनुहुन्छ
होइन, कङ्ग्रेसले त जिम्मेवारी दिइसक्यो रमेश लेखकलाई दुईटै पुर्याउनको लागि, जुटाउनको लागि हिजो काङ्ग्रेसले निर्णय गरिसक्यो। अब तपाईँले हस्ताक्षर गराउनुहोस् त, दुईटै पुर्याएर इन्दिराजीलाई हटाउनु पर्छ राणा मगरलाई भनेर काङ्ग्रेसले भनिसकेको अवस्थामा अब जसपा नेपाल जनमत पार्टीले खुट्टा उचाले नि फेरि
के भन्यो?
अहिले हतारमा निर्णय नगर्नुहोस् भने उनीहरूले।
ठिक छ त, अब हेर्दै जाउँ।
अब संसदमा जुवारी छ फेरि हिंसालाई लिएर क्या, हिंसा शब्दलाई लिएर किन यस्तो भइराखेको छ?
यो हिंसात्मक गतिविधि हो त्यो। हामीले त्यो आन्दोलन त्यसो उसलाई सशस्त्र सङ्घर्ष भनेर संविधानमा लेख्यौँ होइन। त्यस कारणले ती गतिविधि हिंसा हुन् नि त। त्यसैले हिंसात्मक राजनीतिक अभियान अब चलाउनु पर्दैन। आफ्नो राजनीतिक आस्थाको आधारमा सत्ता परिवर्तनको लागि भन्ने संविधानमा हामीले यो संशोधन गरेका हौँ। त्यसमा चाहिँ जुवारी खेल्नु पर्ने कुरै छैन।
होइन, जुवारी भयो माओवादी र एमालेको बिचमा संसदमा।
उहाँहरू अब के निपाउँ के निपाउँ कनिका बुकाउँ भन्ने छैन, त्यस्तो खालको हो।
माओवादीको भनाइ छ हामी एमालेलाई छोड्दैनौँ, अब चुप लागेर बस्दैनौँ।
कहिले छोडे हो र माओवादीले एमाले यो हतियार हिंसाको गतिविधि गर्दा पनि छोडेको होइन, सरकारमा हुँदा पनि यहीँ गण्डकी प्रदेशमा त्यत्रो समीकरण बनाउँदा त्यहीँ पनि चाहिँ नि अब उल्टो रोल खेलेकै छ। सबै तपाईँलाई थाहा छँदैछ त। कहिले उसले छोडिदिएर अनि हामी हिँडेका छौँ त, हामी हाम्रै बाटोमा हिँडिरहेको छौँ त। उसले हाम्रो तिलक पाण्डेको हत्या गरेकै हो होइन। हाम्रा चाहिँ नि पत्रकारहरूलाई तपाईँले चाहिँ देख्नुभएकै छ, तपाईँको सञ्चारकर्मीहरूलाई हत्या गरेकै हो होइन। हाम्रा थारमारीमा हत्या गरेकै हो, हार्जङ हत्याकाण्ड तपाईँले देख्नुभएकै छ होइन। यी सबै कुरासँग सामना गर्दै आएको एमालेलाई के छोड्नु पर्यो त उहाँहरूले? के छोडिदिनु भएको छ अहिले?
एक आपसमा छ नि, अब वारपारको लडाइँमा जाने रे माओवादी, एमालेसँग लड्न भिड्न तयार छ रे माओवादी।
ठिक छ, उहाँ जानुहोस् होइन। उहाँहरूको कामै त्यही हो त। उहाँ त्यो देशमा अस्थिरता ल्याउने, विदेशी शक्तिहरूलाई कहीँ न कहीँबाट खुसी पार्ने, राष्ट्रका जनता, किसान, मजदुर, महिला, मेहनतका जनता, दलित समुदाय, जनजातिको चाहिँ इमोसनमा रोटी सेक्ने त्यही काम हो उहाँहरूको। हामीले देखिरहेकै छौँ। उहाँहरूलाई सत्तामा जाँदाखेरि अब काङ्ग्रेससँग जानुभयो, हामी एकदम लोकतान्त्रिक प्रतिगमन विरोधी भन्नुभयो, एमालेसँग आउनुभयो समाजवादी भन्नुभयो, अनि अहिले दुइटैसँग हुनु भएन। त्यसपछि उहाँ चाहिँ वारपारको भन्नुहुन्छ, पिङ खेल्दै हुनुहुन्छ। त्यो वारपार उहाँले धेरैचोटि गरेको वारपार हो, देखेकै छौँ हामीले। अब काठमाडौँमा चाहिँ नै पुरा घेरेर 27 किलोमिटर गर्छौँ भन्दा यो ट्रेल हो भन्दै हुनुहुन्थ्यो। दोस्रो तेस्रो दिनपछि मान्छे मकै लाउन र मकै गर्न हिँडिहाले होइन। तपाईँ हामीले देखेकै छौँ। त्यस्तो अब दम्भ अहङ्कार घमण्ड देखाउने भन्दा अब सहज जे जिम्मेवारी छ त्यो जिम्मेवारीमा जाने र राष्ट्रिय एकता, सामाजिक सद्भाव कायम गर्ने, राष्ट्रिय स्वाधीनतालाई क्षीण बनाउनु भयो त्यसलाई कमजोर हुन नदिने, अब विदेश पलायन भएको युवा शक्तिलाई कसरी देशमै रोजगारी सिर्जना गर्ने, त्यस दिशातर्फ जाने, सत्ता पक्षको भन्दा राम्रो विकल्प दिने, त्यसतर्फ उहाँहरू जानुहोस् भन्ने हाम्रो शुभेच्छा हो।
तर देवेन्द्र पौडेलको हिजोको प्रतिक्रिया, अस्तिको प्रतिक्रिया कसरी हेर्नुभयो तपाईँले? उहाँले त प्रष्ट रूपमा भन्नुभयो केपी शर्मा ओलीले अब राजीनामा दिनुपर्छ, इन्दिरा राणा मगरले किन राजीनामा दिने भनेर भन्नुभयो।
के उहाँले त माओवादी पार्टी राजीनामा दिएर अर्को के पार्टी बनाउनु भयो, अनि फेरि चाहिँ नि अब अहिले माओवादीको त्यो सचिव हुनुहुन्छ क्या, त्यसो हुँदा त्यो पद धान्न उहाँहरूले के बोल्ने के नबोल्ने बढी नै बफादारी गर्नुभएको छ। धन्यवाद छ उहाँलाई।
तर उहाँको भनाइ के छ भने शान्ति प्रक्रिया बिथोल्ने काम अब वर्तमान गठबन्धनले गर्दैछ, काङ्ग्रेस एमाले गठबन्धनले गर्दैछ।
उहाँले शान्ति प्रक्रिया तिनचोटि उहाँको अध्यक्ष प्रधानमन्त्री हुँदा टिआरसी सकि भएन, अनि अहिले केपी ओली प्रधानमन्त्री नेपाली काङ्ग्रेस गठबन्धनमा भएपछि भयो, त्यही शान्ति प्रक्रिया बिथोलियो। मलाई त त्यो त रोटी सेकाउनु थियो, त्यही भएन भन्दै बार्गेनिङ गर्दै गरिरहनु पर्ने थियो, त्यो अध्याय सकियो, त्यसपछि छटपट्टि हो।
होइन, काङ्ग्रेस एमाले गठबन्धनले छ नि अब देश र जनताको पक्षमा काम गर्न सक्छ?
कसले सक्छ त, गरिरहेकै छ त। काङ्ग्रेसको नेतृत्वमा हुँदा पनि के गरे गर्यो, एमालेको नेतृत्वमा हुँदा पनि गर्दै आएकै छ त।
तर अहिले डेलिभरी त पाएन नि जनताले खगराजे।
डेलिभरी पाइरहेछ, एकैचोटि हुँदैन, धेरै बिग्रेका कुराहरू सपार्दैछ।
तर गण्डकी प्रदेशमा छ नि दीपक मनाङको भनाइ के आयो भन्दाखेरि कागले 1.5 करोड रुपियाँ दियो, 1.5 करोड रुपियाँ दियो, अनि त्यसपछि एमाले 3 करोड अफर गर्दैछ भन्नुभयो उहाँले। तपाईँहरूले 3 करोड दिन लाग्नुभयो मन्त्रालय बेच्न?
अनि त्यो भन्नुभयो र उहाँले त्यसो भन्नुभयो र यी त खै सबै बेला जस्तो छैन, भिखारी छन् भनेको सुनेको थिएँ त मैले। तपाईँले के सुन्नुभएको?
होइन, उहाँले भनिसक्नुभयो पैसामा छ नि मन्त्रालय बिक्री भयो क्या, वन मन्त्रालय उहाँको।
उहाँ अब त्यो बेचे त हो नि, नेपाली काङ्ग्रेससँगै छ त मन्त्रालय, उहाँ खारेज हुनुभयो होइन। त्यस कारणले त्यस्ता उल्लु उटपट्याङ कुराको तर्क गरेर मिडियाले ठाउँ दिन पनि हुँदैन।
होइन, वास्तविकता के हो? पैसामा मन्त्रालय बिक्री भएको हो कि होइन?
यस्तो कोही हुन्छ सम्भव छ? अनि त्यो तपाईँले छोड्नुहुन्थ्यो, छाला काट्नुहुन्थेन। उनीहरूले भनेको छ नि गण्डकी सड्के मैले मजा गरिदिएको भनेर आफैले भनेको छ नि। यस्तो विषयलाई किन विषय बनाउने? जो व्यक्तिले मैले मजा गरेको भनेर भन्छ अनि त्यसलाई हामीले इस्यु बनाएर हाम्रो मिडियाको स्तर किन गिराउने?
होइन, तर पनि त मन्त्री भइसकेका व्यक्ति हो नि त दीपक मैनामी भनेको त।
मन्त्री त परिस्थितिमा बने ठिक छ, अब त्यो धेरैचोटि मन्त्री हुने, अहिले केन्द्रमा पनि छन्, परिस्थिति त्यस्तो बन्दा हुन्छ, मन्त्री बनेको आफ्नो कुरा भयो। तर त्यो उनले भनेको कुरा चाहिँ तपाईँले पत्याएर अनि यसमा यस्तो मिडियामा चाहिँ प्रश्नोत्तर राख्नुपर्ने विषय हुन्छ। यस्तो जो कि खारेज गरिसके एमाले काङ्ग्रेसले, उनले मैले मजा गरेको भने मजाको विषयलाई कसैले मजाक मनोरञ्जन गर्छ होइन, त्यो प्र्याङ्क गर्छ, त्यस्तो कुरालाई चाहिँ हामी राजनीतिक र सञ्चारकर्मीहरूले महत्त्व दिनुहुन्छ।
खड्गराजजी, होइन, हाम्रो देशमा छ नि अब किसानहरूको पीडालाई तपाईँ बुझ्नुहुन्छ। किसानहरूले साँच्चीकै अहिलेसम्म किन सेवा सुविधा पाएनन् भन्नुहोस् त मलाई। देशभरिको किसानले भन्छन् ल न रिस त मलाई, तपाईँ किसानको बारेमा किन
अझै राम्रो कुरा गर्नु, किसानहरूले अब वृद्ध भत्ता पनि किसानकै लागि हो, सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम पनि किसान मजदुरकै लागि हो, स्वास्थ्य बिमा कार्यक्रम म मन्त्री हुँदा सुरु गरेको त्यो पनि किसानकै लागि हो होइन। अब किसानलाई बालीमा इन्सुरेन्स गर्नुपर्छ भनेका छौँ हामीले, त्यो पनि किसानकै लागि हो। अब जोन सुपर जोन जस्ता बनाएर पकेट एरियाहरू बनाएर किसानका फसलहरूलाई अलि व्यावसायिक बनाउने काम पनि किसानकै लागि हो। तर यतिले मात्रै भने अस्ति दुग्ध किसानहरूलाई पीडा भोगी सरकारले त्यसलाई भुक्तानी दिन चाहिँ बजेट निकासा गरेर त्यो पनि किसानकै लागि हो। तर अहिले पनि के हो भने हाम्रा खेतबारी बन्जर छन्, बाँझा छन्, बाँदरको आक्रमण छ, जङ्गली जनावर र किसानहरूको बिचको द्वन्द्व छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने र व्यावसायिकता कसरी गर्ने र त्यसलाई एउटा चाहिँ प्रविधि मैत्री कसरी बनाउने र खाद्यान्नमा हामी कसरी आत्मनिर्भर हुँदै त्यसलाई निर्यात कसरी गर्ने भन्ने दिशातर्फ हामी गएनौँ भने हाम्रो देश एकदमै सङ्कटमा जान्छ। अर्थतन्त्र प्राथमिक पहिलो पक्ष नै कृषि हो, वन हो, त्यसलाई हामीले प्राथमिकता दिनु पर्यो। द्वितीय पक्ष चाहिँ नि औद्योगिकरण गर्नु पर्यो, त्यसलाई व्यवसायीकरण गर्नु पर्यो। तृतीय पक्ष सेवा हो। यी कुरामा हामीले गम्भीरतापूर्वक ध्यान दिएरै अगाडि जान खोजिरहेका छौँ। यो समस्या 2041 सालदेखि नव उदारवादलाई प्राथमिकता दिएर अर्थनीति बनाइयो। उदारवाद अथवा निजी क्षेत्र, राजकीय क्षेत्र र सहकारी क्षेत्रको तीन खम्बे अर्थतन्त्रलाई एकदमै सन्तुलित ढङ्गले नलैकन एउटा पक्षलाई मात्रै अगाडि लाँदाखेरि हामी पछाडि परिरहेकै छौँ। त्यसैले किसानहरूको हितमा हामीले यो अर्थतन्त्रलाई तदनुकूल बनाउनेतिर ध्यान दिनुपर्छ भन्ने कुरामा हामी गम्भीर छौँ।
होइन, त्रिभुवन विश्वविद्यालयमा किन ताला हुन्छ क्या? काङ्ग्रेस एमाले सत्तामा छ, सत्ताको विवेक बन्धक भइराखेको छ। संस्कृत विश्वविद्यालयको हालत पनि 3 महिनादेखि त्यस्तै छ, तालाबन्दी छ।
अब यसमा हामीले पुनरावलोकन गर्नुपर्ने छ। यस्तो तालाबन्दीको कारणले विदेश पलायन हुने काम पनि भइरहेको छ र यसमा कारणहरू पत्ता लगाएर अब यो कहिल्यै पनि तालाबन्दी नहुने परिस्थिति निर्माण गर्नु।
अब तपाईँहरू गम्भीर हुनु पऱ्यो क्या। तालाबन्दीले गर्दाखेरि विद्यार्थीहरू विदेश पलायन भए, युवाहरू देशमा छैनन्।
यो मात्रै होइन, हाम्रो यसमा अर्को पक्ष,
आज पोखरामा छ नि पर्यटकीय सहर हो नि, खोइ युवाहरू म देख्दिनँ नि,
तपाईँ युवाहरूसँग भेट हुँदो रहेछ क्या? तपाईँ पनि अब अलिकति उमेर
युवाहरू विदेशमा। होइन होइन खगराजी,
होइन, तपाईँ अलि युवा अवस्था पार गरिसके जस्तो लागेको।
होइन होइन, मैले युवा अवस्था पार गरेको छैन, तर युवाहरू छैनन्,
हाम्रा युवा विदेशमा पनि छन्, यहाँ पनि छन्, राम्रै सङ्ख्या छ।
विदेशमा धेरै छन्, स्वदेशमा छैनन्।
होइन, तपाईँ ठिकै हो, विदेशमा पनि युवै छन्, यहाँ पनि युवै छन्, तर युवाहरू विदेशमा भएकोलाई फर्काउने, यहाँ रोजगारी सिर्जना गर्ने गर्नु पर्यो। तपाईँले भनेको कुरा ठिकै हो, तर तपाईँ अब युवा अवस्था पार गरे जस्तो लाग्यो।
होइन होइन, जस्तो तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु, बेनी जोमसोम सडकको अवस्था पनि त्यस्तै छ। के गर्दै हुनुहुन्छ?
बन्दैछ।
बन्दैछ, कहिले भन्छ?
यही बनेन भनेर त एमाले काङ्ग्रेसको सरकार बनेर अब कामलाई तीव्र गतिमा अगाडि बढाउन खोजिरहेको छ,
त्यसो बन्छ होइन?
बनिरहेछ।
Thank you so much खगराजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क।